नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुभएको तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, हामीले यस फिल्मी पार्टी टिभीमा रहेर विभिन्न किसिमका फिल्मी गतिविधिहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ भने आज पनि हामीले कुनै एउटा विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। अनमोल केसीको होम प्रोडक्सन फिल्म क्याप्टेन र विकास राज आचार्यले निर्माण गरेको फिल्म नाई नभन्नु ल 5 को रिलिज डेटको नाराबाजी भइरहे पनि सँगै भिडन्त भने नहुने सम्भावना देखिएको छ। सिंगल रिलिज भएका फिल्महरूले आफ्नो लगानी सुरक्षित गर्न धौधौ परिरहेको बेला फिल्म वृत्तमा कहिलेकाहीँ 5 फिल्महरू एकसाथ पनि लाग्ने गरेका छन्। गएको शुक्रबार चैत 2 गते डेस्टिनेसन काठमाडौँ, पञ्चायत, इन्काउन्टर, गल्ली र अफिसर रिलिज भएका हुन्। तर यी सबै फिल्महरूले आफ्नो लगानी सुरक्षित गर्न सकिरहेको अवस्था छैन। कार्तिक 24 गते रिलिज भएको फिल्म मध्येबाट मेला औसत राम्रो भएको थियो भने चैत 2 गते रिलिज भएको फिल्म मध्येबाट कुनै राम्रो हुन सकेन। फिल्म मंगलमले दोस्रो हप्तामा यी फिल्महरूलाई पेलिरहेको छ। यस्तै कतिपय फिल्महरूले प्रचार पाउनको लागि ठूलो फिल्मसँग आफ्नो फिल्म भिडाउने खेल मात्र रच्ने गरेको पाइन्छ भने साना ब्यानरले मात्र नभएर ठूला ब्यानर भनिएकाहरू पनि प्रचारकै लागि लाग्ने गरेका छन्। गत माघ 26 गते अनमोल केसी अभिनीत फिल्म क्री र श्वेता खड्का अभिनीत फिल्म कान्छी एकसाथ लाग्ने भनिए पनि अन्तत कान्छी फागुन 4 गते सरेको थियो भने यतिखेर पनि दुई ठूला ब्यानर भनिएका फिल्महरू एकसाथ रिलिज हुने चर्चा चलिरहेको छ। विकास राज आचार्यले निर्माण गरेको फिल्म नाई नभन्नु ल 5 र अनमोल केसीको होम प्रोडक्सन फिल्म क्याप्टेन एकसाथ रिलिज हुने दुवै फिल्मको निर्माण पक्षले सार्वजनिक गरेका छन्। दुवै फिल्म भदौ 8 गते रिलिज हुने तयारी गरिएको छ। दुई फिल्म मध्ये नाई नभन्नु ल 5 प्रचारकै लागि अनमोलको फिल्म क्याप्टेनसँग जुधाउन लागेको अनुमान गरिएको छ। सुदर्शन थापाको फिल्म राम कहानीसँग भदौ 22 गते रिलिज हुने भनी सुटिङ नहुँदै चलचित्र नाई नभन्नु ल 5 एकपटक सरिसकेको छ। अहिले पनि फिल्मको सुटिङ सुरु भएको छैन। लोकेसन हन्टिङको क्रममा रहेको फिल्मको छायाङ्कन चाँडै सुरु हुने बुझिएको छ। यतिखेर चलचित्र क्याप्टेन र नाई नभन्नु ल 5 दुवै फिल्मको तयारी तीव्र भइरहेको छ। सम्भवतः नाई नभन्नु ल 5 को सुटिङ अगाडि हुनेछ। प्रचारको लागि रिलिज डेटलाई नाराबाजी बनाएको छ। जसरी क्रीलाई छोडेर कान्छी सरेको थियो, त्यस्तै फिल्म क्याप्टेनलाई छोडेर नाई नभन्नु ल 5 सर्ने सम्भावना अत्यधिक देखिन्छ। आशा छ यी दुई फिल्म एकै दिन रिलिज हुने छैन। यदि यो सम्भावनालाई टारेर रिलिज भयो भने त्यो दिन फिल्म वृत्तको लागि ठूलो दुर्घटना हुन सक्ने अनुमान गरिएको छ।